कोही ढोका खोल्यो भने उसका भित्र आउने उसँग भोजन गर्नेछु अनि त्यो मसँग छ।
I will come into him and will sup with him and he with me. This is the promise of the unfailing Lord Jesus Christ.
यो चाहिँ प्रभु येशू ख्रीष्ट जो कहिले चुक्नुहुन्न उहाँको प्रतिज्ञा हो।
He said, I will come into him.
उहाँले भन्नुहुन्छ, म तिमीहरू कहाँ भित्र आउनेछु।
And so believe that the Lord Jesus has come in your heart.
यस कारण यो विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्ट तपाईँको हृदयभित्र आउनुभएको छ।
Because you have opened your door, he has come in.
किनभने तपाईँले दैलो खोलिदिनु भयो, उहाँ भित्र आउनुभएको छ।
And you have laid the foundation of the temple in your life.
अनि तपाईँले आफ्नो जीवनमा चाहिँ त्यो आज जगलाई चाहिँ अब पसाल्नु भएको छ।
Now again we remind ourselves, two young men started building their life's temple.
अनि फेरि हामी तपाईँलाई सम्झना दिलाउन चाहन्छौँ, दुईजना आज व्यक्तिहरूले चाहिँ आफ्नो जीवनलाई यो मन्दिर बनाउन निम्ति चाहिँ उनीहरू जवानी अवस्थामा उनीहरूले आफ्नो जीवनलाई दिए।
They both were Israelites.
अनि ती दुईजना इजरायलीहरू नै थिए।
They were God's chosen people.
आज तिनीहरू परमेश्वरद्वारा चुनिएका व्यक्तिहरू थिए।
And they both enjoyed the privilege of being a king.
अनि आज राजा हुनु ती दुईजनाले यो सौभाग्य प्राप्त गरे।
And yet, the life of one was displeasing, whereas the life of the other was very pleasing to the Lord.
तर पनि एकजनाको जीवन चाहिँ आज परमेश्वरले अप्रसन्न बनाउने भयो, अर्कोको जीवन चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने बन्यो।
In 2 Samuel chapter 3, 2 Samuel and chapter 3,
दोस्रो सामुएल 3 अध्याय, दोस्रो सामुएल 3 अध्याय
we read about the house of Saul.
हामी त्यहाँनिर साउलको घरको बारेमा हामी देख्छौँ।
2 Samuel chapter 3 and verse 1.
दोस्रो सामुएल 3 अध्यायको 1 पद। अनि साउलको घराना र दाउदको घरानाको बीचमा लामो लडाइँ चल्यो, तर दाउद झन्झन बलिया हुँदै गए अनि साउलको घराना चाहिँ झन्झन कमजोर हुँदै गयो।
Yes, David waxed stronger and stronger, and the house of Saul waxed weaker and weaker.
दाउदको झन्झन बलियो हुँदै गए, साउलको घराना चाहिँ झन्झन कमजोर हुँदै गए।
And finally, the house of Saul, or the temple of Saul, fell.
अनि अन्तमा साउलको घर अर्थात् साउलको जो मन्दिर थियो त्यो मन्दिर चाहिँ ढल्यो।
Now we saw, first of all, that it was God Himself who chose Saul.
सबभन्दा पहिला हामीले हेऱ्यौँ आज परमेश्वरले नै आज साउललाई चुन्नुभएको थियो।
So the Lord was the foundation of the life of Saul.
यसरी साउलको जीवनमा पनि प्रभु नै आज जग बन्यो।
And there we find there are two pillars.
अनि यहाँनिर हामीले यहाँ दुईटा खाँबाहरू देखिरहेका छौँ।
And we are going to see that afterwards.
अनि हामीले पछिबाट अब हेर्छौँ।
But without the pillars, it is very, very difficult to build the temple.
अनि आज यो खम्बा बिना चाहिँ फेरि मन्दिर बनाउन असम्भव छ।
It is impossible for you to read what is written on these pillars.
अब यो खाँबामा के के लेखिएको छ त्यो तपाईँले देख्नुहुन्न सायद,
But it is written, depending on our Lord.
तर यहाँनिर लेखेको छ परमप्रभुमाथि भरोसा पर्दै।
Both the pillars speak of our depending on our Lord Jesus Christ.
दुईटै खाँबोले चाहिँ आज परमेश्वरमाथि हामीले भरोसा गर्नुपर्छ भन्ने कुरा बताएको छ।
And then there are some prefabricated houses.
अनि त्यहाँनिर कतिवटा पहिला नै आज त्यहाँ नक्कल बनाएका घरहरू हुन्छ,
And so everything is prepared beforehand.
सबैले पहिला नै आज बनाइएको हुन्छ।
For example, in Solomon's temple,
जस्तो सोलोमनको मन्दिरमा
they used to measure the stones in the quarry, cut them in the quarry, and bring them in the temple and just place them there.
आज खानीमा नै आज उनीहरूले त्यो ढुङ्गालाई नापी नापिकन काट्ने गर्थे, अनि त्यहाँबाट खानीबाट आज फेरि त्यो जग्गामा ल्याइकन यरूशलेममा ल्याइकन त्यसलाई बनाउँथे।
So they were prefabricated.
यसलाई चाहिँ पहिला नै बनाइएको भनेर भन्न सकिन्छ।
And the roof of the temple,
अनि त्यो मन्दिरको जो पनि आज छाना छ
it is prefabricated.
त्यो पनि पहिला नै बनाइएको हुन्छ।
It is made by God Himself.
यो चाहिँ परमेश्वर आफैले बनाउनु भएको हो।
So we are going to now put the roof on the life of Saul.
अब त्यो साउलको जीवनमा हामी यो परमेश्वर अब त्यो छाना लगाउन चाहन्छौँ।
Yes. So it is made up of God's love and God's care.
अनि यो चाहिँ आज परमेश्वरको प्रेमद्वारा अनि परमेश्वरको हेरचाहद्वारा बनिएको रहेछ।
Let me repeat it. It is made of God's love and of God's care.
अनि यो चाहिँ आज परमेश्वरको प्रेमद्वारा परमेश्वरको हेरचाहद्वारा बनिएको छ।
This roof or this shelter is given by God Himself to each and every believer.
अनि आज यो जुन छानो छ, आज यो जो पनि आज माथिबाट छोपिएको जुन सुरक्षा छ, त्यो चाहिँ परमेश्वर आफैले दिनुभएको, आफैले बनाउनु भएको कुरा।
We do not earn it,
यसलाई चाहिँ हामीले कमाएर पाउँदैनौँ,
but it is the gift of God.
तर यो चाहिँ परमेश्वरको दान हो।
God loves believers.
परमेश्वरले विश्वासीहरूलाई मन पराउनुहुन्छ।
God loves each and every child of His.
परमेश्वरले सबै आफ्नो छोराछोरीलाई उहाँले प्रेम गर्नुहुन्छ।
And that's why God's love, it
त्यहाँनिर भन्दछ, अब त्यहाँ परमेश्वर वचनले भनेको छ, उसले बिर्सन सक्छ।
There are some mothers sitting here, I suppose.
यहाँनिर कतिजना आमाहरू हुनुहुन्छ, बसिरहनु भएको छ।
Now please tell me, do you forget your children?
अब तपाईँले भन्नुहोस् त, तपाईँले आफ्नो नानीहरूलाई बिर्सनुहुन्छ?
Yes or no? They are saying no. But do you remember, sister, when you were sleeping?
जब तपाईँ सुतिरहनु भयो त्यो बहिनी तपाईँलाई थाहा छ?
No, you don't remember.
त्यति बेला तपाईँलाई थाहा हुँदैन।
Yeah, you are in your own world.
तपाईँ आफ्नै संसारमा हुनुहुन्छ,
But our God does not sleep.
तर हाम्रो परमेश्वर त सुत्दैन पनि।
And that's why His love is greater than the love of a mother.
यसकारण आज आमाको प्रेमभन्दा पनि परमेश्वरको प्रेम चाहिँ अति नै महान छ।
And He also takes care of us.
अनि उहाँले आज हाम्रो हेरचाह पनि गर्नुहुन्छ।
In 1 Peter chapter 5, verse 7.
पहिलो पत्रुस 5 अध्याय त्यसको 7 पद।
See what Peter is writing with experience.
यहाँनिर अनुभवद्वारा पत्रुसले के कुरो लेखिरहेको छ?
1 Peter chapter 5 and verse 7.
पहिला पत्रुस 5 अध्यायको 7 पद।
Let us read it together, please.
यसलाई हामी सबैजना मिलेर पढ्नेछौँ।
I would like to request you, young brother, please sit nicely.
जवान भाइहरू राम्रो नानी
Thank you.
ल।
1 Peter chapter 5 and verse 7.
पहिला पत्रुस 5 अध्यायको 7 पद।
Let us all read it together, please.
हामी यसलाई सबैजना मिलेर पढ्नेछौँ दया गरिकन।
Casting all your care upon Him, for He careth for you.
सारा फिक्री उहाँमाथि राख्नुहोस्, उहाँले तपाईँको फिक्री गर्नुहुन्छ।
Who cares for you?
तपाईँको फिक्री कसले गर्नुहुन्छ?
God cares for us.
परमेश्वरले फिक्री गर्नुहुन्छ।
You know, God cared for Peter.
आज परमेश्वरले पत्रुसको हेरचाह गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ।
When he was in the prison, God sent an angel.
आज जब ऊ जेलखानमा थियो, परमेश्वरले एउटा स्वर्गदूत पठायो।
And in so many ways, God shows His care for you and for me.
यस्ता यस्ता धेरै कुरोद्वारा परमेश्वरले तपाईँको फिक्री गर्नुहुन्छ, मेरो फिक्री गर्नुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ।
If God ever stopped loving you or caring for you and me, we would die in a fraction of a second.
यदि परमेश्वरले आफ्नो प्रेम, आफ्नो फिक्री चाहिँ हामीप्रति गर्नु भएन भने हामी एक सेकेन्डमै खतम हुन्छौँ, मर्छौँ।
But the Lord specially takes care of His children
तर परमेश्वरले आफ्नो एकदमै नानी सन्तानको आज एकदमै फिक्री उहाँले गर्नुहुन्छ।
in ways that we cannot understand.
यस्तो प्रकारले गर्नुहुन्छ, हामी त्यो कुरा बुझ्न पनि सक्दैनौँ।
He knows what dangers we are facing.
आज उहाँलाई थाहा छ हामी कति खतरामा भइकन गइरहेका छौँ।
He knows how to keep us in those dangers.
अनि आज ती खतरामा कसरी हामीले सुरक्षित रहन्छ त्यो उहाँलाई मात्र थाहा छ।
Not just against our body,
आज हाम्रो शरीरलाई छुने कुराको लगाउ मात्र होइन,
but even against our soul and against our spirit, He cares for us.
तर हाम्रो प्राणको लगाउमा पनि, आत्माको लगाउमा पनि आज उहाँले हाम्रो चिन्ता फिक्री गर्नुहुन्छ।
That's why He hears our prayers.
यसकारण उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ।
That's why He speaks to us through His word.
यसकारण आफ्नो वचनद्वारा उहाँ हामीसँग बात गर्नुहुन्छ।
Time and again He visits us.
अनि घरिघरि उहाँले आज हामीलाई भिजिट भेट गर्नुहुन्छ।
He comforts us.
उहाँले आज हामीलाई सान्त्वना दिनुहुन्छ।
He encourages us.
उहाँले आज हामीलाई उत्साह दिनुहुन्छ।
He meets our needs.
उहाँले हाम्रो आवश्यकताहरू पुरा गरिदिनुहुन्छ।
Now tell me, was God taking care of Saul or no?
अब तपाईँले नै विचार गर्नुहोस् त, परमेश्वरले साउलको फिक्री गर्नु हुँदै थियो कि थिएन?
Yes or no? Yes, He was taking care of him.
साउलको चिन्ता फिक्री उहाँले गर्नुहुन्थ्यो।
And so the roof of this temple speaks of God's love and God's care.
यसकारण आज यो घरको छानोले चाहिँ आज परमेश्वरको प्रेमलाई, परमेश्वरको हेरचाहलाई बताउँछ।
Now we start building the life of Saul.
अब हामी साउलको जीवनको बारेमा अब कसरी बनिँदै जान्छ त्यो हेर्छौँ।
Yes. I'm sorry. This giving little trouble. I hope it comes. Yes. This is what I wanted. Now we find that Saul is putting the first plank in his temple. The name of that plank, we will call it faith.
अनि साउलले सबभन्दा पहिला अब त्यो रद्दा त्यहाँनिर राख्दैछ र त्यो रद्दाको नाम चाहिँ विश्वास।
Now we know the story which tells us that Saul had faith in his life.
अनि हामीलाई त्यो घटना याद छ जहाँनिर चाहिँ साउलले चाहिँ आफ्नो जीवनमा परमेश्वरमाथि विश्वास गर्थे भनेर।
Saul's father's name was Kish,
साउलको बाबुको नाम चाहिँ किस हो।
and he had some donkeys.
अनि उसको गधाहरू थिए।
And those donkeys, they acted like donkeys,
अनि आज त्यो गधाहरू गधा जस्तै व्यवहार देखाए अनि घरबाट भागेर गए।
and they ran away from the house.
Told Saul, my son Saul, our animals have gone away, now you go and find them.
अनि आज किसले आफ्नो छोरालाई भन्छ, साउल आज हाम्रो गधाहरू कता भागे भागे, तिमीले गएर खोजेर तिनीहरूलाई ल्याउनु।
Saul, a young man, he was obedient.
अनि साउल एउटा जवान केटा भए तापनि आज्ञाकारी थियो।
He went seeking those animals.
आज त्यो पशुहरूलाई उसले खोज्दै गयो।
After 3 days, he said to his helper servant,
अनि आज उसको जुन पनि नौकर छ, नौकरलाई उसले 3 दिन पश्चात भने,
now my father will stop caring for the animal, he will be worried about us.
आज हाम्रो बाउले त आज हामीलाई आज पशुहरूको चिन्ता फिक्री छोडेर हाम्रो पो फिक्री गर्न थालिसके होला, यसमा हामी फर्केर जाउँ।
So let us go back. But his servant said, Master Saul, there is one prophet here,
तर उसको नौकरले भन्छ, मालिक साउल एउटा भविष्यवक्ता यहाँनिर छ,
and his name is Samuel.
अनि उसको नाम चाहिँ सामुएल हो।
Whatever he says, it comes to pass.
उसले भनेको सबै कुराहरू पुरा हुन्छ, हामी उहाँ कहाँ जाउँ।
Let us go to him. He will tell us where our donkeys are.
अनि उसलाई थाहा हुन्छ हाम्रो गधा चाहिँ कहाँ छ भनेर।
So Saul had faith.
अनि त्यसो हुँदा साउलकोमा त्यो विश्वास थियो।
He had faith on the servant of God.
आज परमेश्वरको सेवकमाथि उहाँको विश्वास थियो।
So he went along with the servant.
त्यस कारण त्यो उसको आफ्नो नौकरको साथमा गयो।
And he went to Samuel.
अनि सामुएल कहाँ गयो?
And Samuel said, don't worry about your animals.
अनि सामुएलले भने, तिम्रो पशुहरूको विषयमा फिक्री नगर,
You lost them 3 days before, I know that.
3 दिन अगाडि हराएको होइन, मलाई थाहा छ।
Before Saul is asking, Samuel is telling him.
आज साउलले भन्नुको अगाडि नै शमूएलले भनेको छ,
But I want you to stay with me for this night.
तर यो राति चाहिँ तिमी मसँग बस्नुपर्छ।
And then they had made a great feast.
अनि उनीहरूले एउटा ठुलो भोज तयार गरेको थिए।
And in that they had some nice non-veg food.
अनि त्यहाँनिर एकदमै मासुहरू पनि थियो।
And then Samuel told the cook, now bring the best part.
अनि आज त्यो शमूएलले आफ्नो त्यो भान्सालाई भन्छ, तिमीले त्यो सबभन्दा उत्तम त्यो मासु लिएर आउनु,
Put it before this man Saul.
अनि यो साउल भन्ने मान्छेको अगाडि राखिदिनु।
And Samuel told, eat it.
अनि सामुएलले भन्छ, खाऊ अब यो तिम्रो लागि राखिएको।
This is for you. And he ate food with Samuel.
अनि आज उसले सामुएलको साथमा भोजन खाए।
And at night he slept with Samuel.
त्यो राति सामुएलको साथमा सुते।
And then in the morning Samuel told him, God has chosen you.
अनि बिहान सामुएल उठेर भने, परमेश्वरले तिमीलाई चुनेको छ।
We already read that.
त्यो कुरा हामीले पढिसकेका छौँ।
Samuel took up oil and poured it on Saul's head and anointed him king of Israel.
अनि सामुएलले तेल लिएर साउलमाथि टाउकोमाथि खन्याइदिन्छ अनि उसलाई राजा अभिषेक गरिदिन्छ।
So the first thing we see in the life of Saul was he had faith.
यसमा सबभन्दा पहिला कुरा हामी साउलको जीवनमा पाउँछौँ, उसकोमा विश्वास थियो।
He had faith that the servant of the Lord will guide us correctly.
आज उसकोमा यो विश्वास थियो कि उसको नौकर, यो परमेश्वरको सेवकले चाहिँ उसलाई ठिक प्रकारले अगुवाई गर्नेछ भनिकन।
It was a good material.
त्यसैले त राम्रो एउटा सरसामान थियो।
He started building his life in a good way.
आज उसले आफ्नो जीवनलाई राम्रो प्रकारले सुरुवात बनाउँदै गए।
And secondly, Samuel told him, you are going to become king.
अनि दोस्रो कुरा, अनि सामुएलले जब भने तिमी राजा हुनेछौ भनेर,
Though Saul did not tell his uncle, but in his heart he believed, I am going to become a king.
यदि साउलले आफ्नो अङ्कललाई भनेन, तर उसले आफ्नो हृदयमा चाहिँ विश्वास गरे कि म चाहिँ राजा हुनेछु।
And that is how he had faith on God and also on the servant of the Lord.
यस प्रकारले आज उसले परमेश्वरमाथि अनि परमेश्वरको सेवकमाथि भरोसा राखे।
Secondly, we find in the life of Saul,
अब साउलको जीवनमा दोस्रो कुरा हामी पाउँछौँ,
he had also obedience.
उसकोमाथि आज्ञाकारिता पनि थियो।
What did his father tell him?
उसको बाउले के भनेको थियो?
I told you the story. Now you have to give me the answer.
अब तपाईँले भन्नुपर्छ, मैले कथा भनिहालेको छु अघि नै।
Yes, what did they lose? Donkeys, yes.
उनीहरूले के हराएका थिए? गधा।
What did the father tell him?
बाबुले के भन्छ?
Purchase new ones?
नयाँ किनेर ल्याऊ भनेर भने कि के भन्यो?
Yes, go and find them.
खोजेर ल्याऊ भनेर भने।
Then did Saul say, no, Daddy, I am not going.
अनि साउलले भन्यो, अँ म जाँदिनँ भनेर भन्यो।
You send me servants.
तपाईँले नौकरलाई पठाउनुहोस् न,
I am a big man.
म त ठुलो मान्छे पो त,
I am so handsome.
म त यति सुन्दर छु।
You know, Saul was the most handsome person in all Israel.
तपाईँलाई थाहा छ, सबै इजरायलमा साउल चाहिँ सबभन्दा सुन्दर मान्छे थियो, यति अल्लो पनि थियो,
He was so tall. Everyone came only up to his shoulder.
सबैजना उसको काँध मुनि मात्रै आउँथ्यो।
He was above all the people of Israel.
इजरायलको सबै मान्छेभन्दा ऊ माथि थियो, एकदमै सुन्दर व्यक्ति।
Very handsome person. And he obeyed his father.
तर पनि उसले आफ्नो बाउको आज्ञा पालन गर्यो।
And he went seeking the
गर्दै ऊ गयो।
Was that good or bad?
त्यो राम्रो कुरा हो कि नराम्रो कुरा हो?
राम्रो कुरा. Yes, it was a good thing that he did.
राम्रो कुरा उसले गर्यो।
It was obedience.
त्यो चाहिँ आज्ञाकारी।
And he obeyed even in the small thing.
सानो सानो कुरामा पनि ऊ आज्ञाकारी थियो।
When he did not find it on the first day, he went on seeking it.
आज पहिलो दिनमा मात्र यो कुरो थिएन, उसले त्यसलाई खोज्दै खोज्दै गए।
He went for the second day.
दोस्रो दिन पनि खोज्नु गए, अझै टाढो गएर खोज्नु गए।
Then he went still farther. Third day he was seeking and seeking.
तेस्रो दिन पनि खोज्दै जाँदैछ, खोज्दै जाँदैछ।
Why?
किन?
Because he was obedient.
किन आज्ञाकारी थियो नि त।
So this is something good that the Lord likes.
अनि आज यो राम्रो कुरा हो जसलाई परमेश्वरले पनि मन पराउनुहुन्छ।
See what is the word of God telling us?
परमेश्वरको वचनले के भन्छ हामीलाई?
Ephesians chapter 6.
एफिसी किताब त्यसको 6 अध्याय, एफिसी 6 अध्याय,
Ephesians chapter 6. And we read verse 1.
अनि हामी 1 पदलाई पढ्छौँ।
Ephesians 6 and verse 1.
एफिसी 6 अध्यायको 1 पद
Let us read it together.
हामी सबैजना मिलेर पढ्छौँ।
Children, obey your parents in the Lord, this is right.
हे नानीहरू, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ।
Now please repeat after brother.
अब भाइसँग दोहोऱ्याउनुहोस्। हे नानीहरू हो,
हे नानीहरू।
हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ।
So Saul obeyed Ephesians 6:1.
आज साउलले यो एफिसी 6:1 पालन गरे?
Correct? Yes.
गरे उसले।
So he obeyed.
उसले आज्ञा पालन गरे।
So it was something good.
त्यसैले राम्रो कुरा थियो, परमेश्वरले यसलाई मन परायो।
The Lord liked it. In the same way, dear children, learn to obey your parents.
यस प्रकार साना नानीहरू आफ्नो आमा बाउको आज्ञा पालन गर्न सिक्नुपर्छ।
There are some children I know, because I also have two children, and they will not immediately obey.
अनि आज मेरो पनि दुईजना छोराछोरीहरू छ। आज अनि धेरैजना यस प्रकारले छन्, कतिजना त एकदमै एकैचोटि आएर उनीहरूले आज्ञा पालन गरिहाल्दैन।
We have to tell them again and again, 2 times, 3 times, then slowly they get up.
अनि आज घरिघरि घरिघरि भन्नुपर्छ र मात्र उठ्छ अनि आज्ञा पालन गर्छ।
So we should not be like that.
हामी त्यस्तो हुनु हुँदैन।
We must be obedient children.
हामी त एकदमै आज्ञाकारी नानीहरू हुनुपर्छ।
Was the Lord Jesus obedient?
प्रभु यीशु मसीह आज्ञाकारी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
Yes or no? Yes. So if He is the foundation of our life,
यदि उहाँ हाम्रो जीवनको आज जग हुनुहुन्छ भने
we also must be obedient to our parents.
हामी पनि आफ्नो आमा बाउको आज्ञाकारी हुनुपर्छ।
You may not be knowing it, dear children,
तपाईँलाई यो कुरो थाहा छैन होला नानीहरू,
but your parents have suffered so much to raise you up.
तर तपाईँलाई हुर्काउन निम्ति, बढाउन निम्ति तपाईँको आमा बाउले धेरै दुःख कष्ट सहेका छन्।
They have suffered so many sleepless nights.
उनीहरूले धेरै राति राति अनिदो बसेर आज उनीहरूले दुःख भोगेका छन्।
When you did not know how to take care of yourselves, your parents took care of you.
जब तपाईँलाई थाहा थिएन आफैले कसरी आफ्नो हेरचाह गर्नुपर्ने, त्यति बेला तपाईँको आमा बाउले तपाईँको हेरचाह गरेका थिए।
They went out to work and earn money.
आज उनीहरू बाहिर जानु पर्यो कमाउनको निम्ति पैसा तपाईँको निम्ति, त्यहाँनिर पनि उनीहरूले दुःख पाए।
There they suffered. What was in their heart?
उनीहरूको हृदयमा के थियो?
My child must get the best.
आज मेरो छोराछोरीले चाहिँ एकदमै राम्रो उत्तम कुरा पाउनुपर्छ।
And they will do everything to make you happy.
अनि तपाईँलाई खुसी पार्नु निम्ति उनीहरूले जुनै पनि कामहरू गरे।
Day and night they are thinking of you.
रात दिन उनीहरूले तपाईँकै मात्र सुर्ता गर्थे।
Day and night they are praying for you.
रात दिन उनीहरूले तपाईँकै निम्ति प्रार्थना गर्थे।
You are in their thoughts always.
सधैँ उनीहरूको सम्झनामा तपाईँ हुनुहुन्थ्यो।
They may forget their own needs, but they will not forget your needs.
आज उनीहरूले आफ्नै आवश्यकतालाई बिर्सेर तपाईँको आवश्यकतालाई चाहिँ बिर्सिदिएन।
And to such loving parents, if you disobey them, it breaks their heart.
अनि यस्तो प्रेमी आमा बाउको आज्ञा तपाईँले पालन गर्नु भएन भने उनीहरूको हृदय दुखित हुन्छ।
And so learn in this youth camp, decide, I will obey my parents.
त्यस कारण यो युवा शिविरमा चाहिँ अब तपाईँले यो निर्णय गर्नुपर्छ, म आमा बाउको आज्ञा अबदेखि पालन गर्छु।
If your parents, they tell you to commit sin, you may dare to disobey.
त्यहाँ जब तपाईँको आमा बाउले चाहिँ ए पाप गर भन्यो भने त्यति बेला चाहिँ अनाज्ञाकारी हुनुपर्छ।
But if they tell you to do what is right, you must obey.
तर आज ठिक कुरा उहाँले गर्न लगायो भने तपाईँले आज्ञा पालन गर्नुपर्छ।
Obedience will bring lots and lots of blessing in your life.
आज आज्ञाकारिताले तपाईँको जीवनमा धेरै धेरै आशिष ल्याउँछ।
Joseph obeyed and he became the prime minister of Egypt.
Yusuf आज्ञाकारी भए अनि उता आज मिश्र देशको प्रधानमन्त्री बने।
David obeyed his father and he became the king of Israel.
दाउदले आफ्नो बाउको आज्ञा पालन गरे, उता इजरायलको राजा बने।
Say, well, I went to seek my father's animals, I did not find them, so I go back.
अनि उसले यसरी भनेन, खै बाउको गधा खोज्दा खोज्दा पनि भेटेन, अब म वापस फर्केर जान्छु।
He was faithful in the work.
तर ऊ आज आफ्नो काममा पनि विश्वासी थियो।
Till I find, I will seek them.
आज जबसम्म म भेट्दिनँ तबसम्म खोजिरहन्छु।
If it takes me 1 day or 2 days or 3 days, I will keep on seeking it.
एक दिन लागोस् कि दुई दिन लागोस् या 3 दिन लागोस्, म खोजेर भेटाउँछु।
That was faithfulness.
यो चाहिँ विश्वासयोग्यता हो।
That is what our Lord likes.
आज हाम्रो प्रभु येशूले यो कुरो मन पराउनुहुन्छ।
See, what does the Lord say?
आज प्रभुले के भन्नुहुन्छ?
Revelation chapter 2, verse 10.
प्रकाशको किताब 2 अध्याय 10 पद।
Revelation chapter 2 and verse 10.
प्रकाश किताब 2 अध्यायको 10 पद।
Together, please.
सबै मिलेर दया गरिकन तिमीले कष्ट भोग्न लागेको कुराहरूमा धेरै झन् नडराऊ।
Fear not, Joseph, because you suffer you, that shall cast Timothy into prison.
हेर, तिमीहरू जासुस गर्ने शैतान तिमीहरू विरुद्ध हात मार्नेछन् अनि 10 दिनसम्म तिमीलाई सन्तुष्ट हुनेछ।
They may be tried, they shall tribulation there is. Be thou faithful unto death, and I will give thee a crown of life.
बुढीपिउसम्म विश्वास गर र म तिमीलाई जीवन मुकुट दिनेछु।
Be thou faithful. This was the desire of the Lord Jesus.
आज प्रभु येशूको चाहना तिमी विश्वासयोग्य हौ।
And that is what Saul did.
आज साउलले पनि त्यही कुरो गरे।
Very nice plans he is using in building a temple for the Lord.
आज प्रभुको निम्ति आज यो भवन बनाउने विषय यो सुन्दर योजनामा ऊ आए।
Dear children, you also must learn to be faithful in whatever work is given to you.
यसकारण आज तपाईँलाई जुन पनि काम दिएको छ त्यसमा तपाईँ विश्वासयोग्य बनिकन रहनुपर्छ।
Whether it is a small work or it's a big work.
यो सानो काम होस् या त ठुलो काम होस्,
Whether somebody is watching or not watching.
आज कसैले तपाईँलाई हेरिरहेको छ या हेरिरहेको छैन,
Whatever you do, learn to do it for the Lord.
आज तपाईँले जेसुकै गर्नुहोस्, आज परमेश्वरले गर्ने कोसिस गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ।
And the Lord is going to reward you. Colossians chapter 3.
कलस्सी 3 अध्याय, कलस्सी 3 अध्याय
Colossians chapter 3, verses 24, 23 and 24.
यसको 23 अनि 24 पद।
Colossians 3, 23, 24.
कलस्सी 3 अध्यायको 23 अनि 24 पद हामी सबै मिलेर पढ्नेछौँ।
Together, please. And whatsoever you do, do it heartily, as to the Lord, and not unto man, knowing that of the Lord ye shall receive the reward, that ye serve the Lord Christ.
अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसको निम्ति होइन तर प्रभुका निम्ति गरे झैँ तन मनले गर। यो कुरो जानेर कि प्रभुबाट तिमीले पैतृक सम्पत्तिको इनाम पाउनेछौ यदि तिमीहरू प्रभु ख्रीष्टको सेवा गर्दछौ।
Whatsoever you do, do it heartily as unto the Lord.
अनि जुनसुकै तिमीहरूले कुरा किन नगर, आज प्रभुको निम्ति गरे झैँ तन मनले गर।
If you are studying, study as if you are studying for the Lord.
तपाईँले अध्ययन पढिरहनु भएको छ भने तपाईँले यस्तो प्रकारले पढ्नुपर्छ, मैले प्रभुको निम्ति पढिरहेको छु भनेर।
If you are working, maybe cleaning vessels or doing any other household work, do it as if you are doing for the Lord.
आज तपाईँले काम गरिरहनु भएको छ या त घरमा पनि आज भाँडाकुँडा धुने इत्यादि काम तपाईँले गर्नुभएको छ, यस्तो प्रकारले गर्नुपर्छ, मैले प्रभुको निम्ति गरिरहेको छु भनेर।
If you are practicing music, do it as unto the Lord.
अनि म्युजिक तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ भने यस्तो प्रकारले प्र्याक्टिस गर्नुपर्छ प्रभुको निम्ति भनेर।
If you are working in the Lord's house, do it as unto the Lord.
यदि प्रभु घरमा तपाईँले काम गरिरहनु भएको छ भने यस्तो प्रकारले गर्नुपर्छ, प्रभुको निम्ति गरिरहेको छु भनेर।
Then the Lord is going to reward you.
तब परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ।
Saul was so faithful.
Saul यति साह्रो विश्वासी थिए, ऊ फर्केर गएन।
He did not go back. And he did not say, Father, I did not find that message.
अनि उसले गएर बाउलाई मैले पाइनँ बाउ भनेर भनेन, तर उसले आज्ञा पाल्यो, ऊ विश्वासी रह्यो।
But he obeyed. He was faithful. And then thirdly, one more thing.
तेस्रो कुरा, अर्को एउटा कुरा त
He had in his life another good thing.
उसकोमा अर्को एउटा राम्रो कुरा थियो, त्यो चाहिँ साहस।
That was courage. How do we know he had courage?
अब उसमा साहस थियो भने कसरी थाहा पाउनु?
I will have to tell you the story.
मैले त्यो कथा भन्नुपर्छ तपाईँलाई।
It is written in 1 Samuel chapter 11.
त्यसलाई चाहिँ पहिलो शमूएल किताब 11 अध्यायमा लेखिएको छ।
Please turn to 1 Samuel and chapter 11.
दया गरिकन पहिला शमूएल 11 अध्यायमा आउनुहोस्।
We will read a few verses and you will understand.
एक दुईवटा पद पढ्यो भने तपाईँले बुझ्नुहुन्छ।
1 Samuel chapter 11 and verse 2.
पहिला शमूएल 11 अध्याय 2 पद।
Everybody looking in your Bible, please.
सबैजना बाइबलमा हेर्नुहुँदैछ, हेर्नुहोस्।
Yes, brother, please read it.
अनि अम्मोनी नाहासले तिनीहरूलाई जवाब दिए, म तिमीहरूसँग यो शर्तमा बाचा बाँध्नेछु, म तिमीहरू सबैको दाहिने आँखा उधिरेर निकाल्नेछु र सारा इजरायलको यो निन्दाको कारण तुल्याउनेछु।
Now the people of Israel, they were facing an enemy called Nahash.
आज Nahas भन्ने एउटा शत्रुको सामना आज इजरायलले गर्नु पर्यो।
He was an Ammonite.
ऊ चाहिँ एउटा अम्मोनी थियो।
He said, I am going to fight with you.
अनि उसले भने कि म तिमीहरूसँग अब लडाइँ गर्छु, आऊ निस्केर आऊ, निस्केर आऊ, लडाइँ गरौँ।
Come, come out, come out, let's fight. And people said, no, please, don't fight against us.
अनि मान्छेले भन्न थाले, अँ हामीसँग लडाइँ नगर्नुहोस्।
Then he said, on
गर्दिनँ,
I will take out your right eyes. Everybody's right eye.
तिमीहरू सबैजनाको म दाहिने आँखा निकालिदिन्छु।
Now suppose all living in Namchi, they have only one left eye. Nobody has right eye.
अनि आज अनि मानिलिनुहोस्, अब नाम्चीमा भएका सबैजनाको दाहिने आँखा सबैको निकाल्यो, देब्रे आँखा मात्रै छ भने कस्तो देख्छ?
How will it look? It's such a reproach.
ए, यो त कति निन्दाको कारण हुन्छ।
And this Nahash is telling, I will do that.
अनि नाहासले भन्छ म यस्तै गर्छु भनेर।
So the people of Israel were afraid.
अनि इजरायलको मान्छेहरू डराए।
They said to this person, please help us.
अनि यो व्यक्तिलाई भने दया गर्नु, सहायता गर्नुहोस्।
They said, no, we cannot help you.
अनि उनीहरूले भने हामी सहायता गर्न सक्दैनौँ।
Then they went to another person, please help us.
अर्को व्यक्ति कहाँ गए, हामीलाई सहायता गर्नुहोस्, हामी सहायता गर्न सक्दैनौँ।
Then they said, we cannot help you. Third person, they said, we cannot help you.
तेस्रो व्यक्तिलाई हामी सहायता गरेनौँ।
And so what happened?
अब के हुन्छ?
Men and women and all started crying.
अनि आज पुरुष होस् स्त्री होस् सबैजना रुन थाले,
Because it was only 7 days limit.
किनभने आज 7 दिन मात्र भएको थियो।
If we are not able to save ourselves, this man is going to put out our eyes.
यदि हामीले आफूलाई बचाउन सकेनौँ भने यो मान्छेले हामीलाई मार्छ, खतम गर्छ।
And so Saul came.
अनि त्यति बेला साउल आयो,
He saw people are crying.
मान्छे रुँदै गरेको उसले सुने।
And he said, what happened to you? Why are you crying?
अनि किन रोएको तिमीहरू, उसले सोध्न थाले।
And they said, this man Nahash is telling us like this.
अनि यो नाहासले चाहिँ हामीलाई यसो यसो भन्दैछ।
But at such a time, the Spirit of the Lord came upon Saul.
अनि त्यस्तो समयमा त्यति बेला परमेश्वरको आत्मा साउलमाथि आउँछ।
Please turn to 1 Samuel and chapter 11 and verse 6.
पहिला शमूएललाई पल्टाउनुहोस्, 11 अध्याय अनि त्यसको 6 पद।
Together, please.
सबै मिलेर तयारी अनि जब उनले ती समाचार सुने तब परमेश्वरको आत्मा सामर्थ्यसित साउलमाथि आउनुभयो र तिनको रिस साह्रै greatly।
And the Spirit of the Lord came upon Saul when he heard this and his anger was kindled greatly. Now, who came upon him?
को आयो ऊमाथि?
Here we can see this.
यहाँ तपाईँले देख्नुहुन्छ, म त्यस प्रकारले राख्नेछु।
I keep it like this. So the Holy Spirit came upon him.
पवित्र आत्मा ऊमाथि आयो।
In the times of Old Testament, the Holy Spirit did not live in the heart of believers.
पुरानो समयमा चाहिँ पवित्र आत्मा चाहिँ विश्वासीहरूको हृदयमा बस्नुहुन्न थियो। सधैँ
He used to come upon some people, and through that person he used to work.
कोही मान्छेमाथि आउँथ्यो अनि त्यो व्यक्तिद्वारा उहाँले काम गर्नुहुन्थ्यो।
But in the New Testament, the Lord is so gracious.
तर नयाँ नियममा चाहिँ आज प्रभु यति अनुग्रहमय हुनुहुन्छ,
He has given us His Spirit to live with us always.
आज उहाँले आफ्नो आत्मा हामीलाई दिनुभएछ हाम्रो साथमा सधैँ रहनको निम्ति।
And so the Spirit of the Lord came upon Saul.
यस्तै प्रकारले आज साउलमाथि पनि परमेश्वरको आत्मा आए।
And the Spirit of the Lord is the Spirit of power.
अनि आज यो जुन पनि पवित्र आत्मा जो पनि हुनुहुन्थ्यो उहाँ चाहिँ आज सामर्थ आत्मा हुनुहुन्थ्यो।
Spirit of the Lord is the Spirit of courage.
आज प्रभुको जुन पनि आत्मा छ त्यो चाहिँ साहसको आत्मा।
Where do we read it?
हामी कहाँ पढ्छौँ यसलाई?
2 Timothy chapter 1.
दोस्रो तिमोथी उसको 1 अध्याय, दोस्रो तिमोथी 1 अध्याय त्यसको 7 पद।
2 Timothy chapter 1 and verse 7. 2 Timothy chapter 1 and verse 7.
दोस्रो तिमोथी 1 अध्यायको 7 पद।
Everybody's got it?
सबैजनाले पाउनुभयो? किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
God has not given us the spirit of fear, but of power and of love and of a sound mind. See, God has given us the spirit of fear? No, but the spirit of power and of love and of sound mind.
परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
So the Spirit of the Lord came upon Saul,
यसकारण परमेश्वरको आत्मा चाहिँ अब साउलमाथि आउँछ
and he was full of courage now.
अनि त्यहाँदेखि साहसले ऊ अब भरिएको छ।
So he took his oxen and then cut it in 12 pieces
उसले त्यो गोरुहरू लिए अनि 12वटा टुक्रामा काटिदिए,
and sent it to all Israel.
सबै इजरायलका पठाइदियो।
So everyone is seeing.
सबैजना देख्दैछ त्यो कुरा।
Somebody is getting the eyes, somebody the ears, somebody one leg.
कसैले कहाँ भेट्यो, कसैले कहाँ आँखा भेट्यो, कसैले एउटा खुट्टा भेट्यो।
And they said, this is something serious.
त्यो त केही त्यहाँनिर कुरा भएको छ, गम्भीर कुरा भएको छ।
And Saul said, if you don't come with me, this is going to happen to your oxen.
अनि Saul यस प्रकारले भने यदि कोही आएन भने आज यस्तै अवस्था तिमीहरूको पनि हुन्छ।
So all Israel gathered together.
अनि सबै इजरायलहरू भेला भए।
Saul was the leader.
Saul चाहिँ अब त्यहाँ अगुवा भयो अनि ऊ गएर लडाइँ गर्यो।
He went and fought. Who gave him courage?
कसले उसलाई साहस दियो?
Yes? Yes, the Holy Spirit gave him courage.
पवित्र आत्माले उसलाई साहस दियो।
Our God is the one who gives us courage.
आज हाम्रो परमेश्वर यस्तो परमेश्वर हुन्छ जसले हामीलाई साहस दिनुहुन्छ।
Satan puts fear.
शैतानले चाहिँ आज डर हालिदिन्छ,
God gives courage.
तर परमेश्वरले चाहिँ साहस दिनुहुन्छ।
So when you also have some fear,
जब पनि हाम्रो मनमा त्यस प्रकारको डर हुन्छ,
unnecessary fears,
एकदमै अनावश्यक आज डर,
you can rebuke the devil.
आज तपाईँले शैतानलाई हप्काउन सक्नुहुन्छ,
Get lost from here,
बेला परमेश्वरले भन्छ, नडरा, म तँलाई सहायता गर्नेछु।
Also, to live a Christian life, we need courage.
अनि आज क्रिस्चियन जीवन जिउन निम्ति हामीलाई पनि साहस चाहिन्छ।
In your school, in your colleges, in your neighborhood, people don't believe the Bible, people don't believe on the Lord Jesus.
आज तपाईँको स्कुलमा, तपाईँको काम क्षेत्रमा, तपाईँको आज छरछिमेकीमा आज यस्ता मानिस हुनुहुन्छ जसलाई तपाईँले सुसमाचार दिएर डराउनुहुन्छ।
They make fun of the Bible.
उनीहरूले हामीले बाइबलको कुरा बताउँदा उनीहरूले हाम्रो हाँसो गर्छ।
They make fun of your faith.
आज हाम्रो विश्वासमा उनीहरूले हाँसो हँसा ठट्टा गर्छ।
They make fun of Jesus Christ.
आज प्रभु येशू मसीहको ठट्टा उनीहरूले गरे।
At such a time, we need courage.
अनि त्यस्तो समयमा उनीहरूलाई साहस चाहिन्छ।
Who will give us courage?
त्यो साहस कसले दिन्छ हामीलाई?
The Lord is telling, I have given you the spirit of power and of courage, love.
आज प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई सामर्थको साहसको आत्मा दिएको छु।
That is what Peter also is telling.
पत्रुसले पनि त्यस्तै कुरा भन्नुहुन्छ।
2 Peter chapter 1 and verse 6.
दोस्रो पत्रुस 1 अध्याय अनि त्यसको 6 पद,
Verse 5, I'm sorry.
5 पद रहेछ।
2 Peter chapter 1 verse 5.
दोस्रो पत्रुस 1 अध्यायको 5 पद।
Yes,
अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर,
yes. 1 5. 1 5. Yes, sir.
1:5, यही कारणले पनि तिमीहरूमध्ये तिमीहरू सबैले यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण र सद्गुणमाथि ज्ञान।
Yes. So virtue here, Peter, it means courage.
यहाँनिर यो जुन सद्गुण लेखेको छ यो चाहिँ साहस हो।
So with faith, you will get courage.
अनि आज त्यो विश्वासमाथि तपाईँले त्यो साहस पाउनुहुन्छ।
So if you keep on trusting the Lord, the Lord will give you courage.
अनि आज प्रभुमाथि तपाईँले भरोसा गर्नुभयो भने प्रभुले नै तपाईँलाई त्यो साहस दिन्छ।
See how nice qualities now Saul is having.
अब यहाँले कस्तो त्यो साहस आज साउललाई दिएको छ, विश्वास, आज्ञाकारिता, विश्वासयोग्यता, साहस।
Faith, obedience, faithfulness, courage. And then he's after the victory,
अनि त्यसबाट त्यो विजयी पाएपछि
Saul is telling, it is not I who have fought.
आज साउलले भन्छ मैले लडाइँ गरेको होइन,
He is giving glory to God.
उसले परमेश्वरलाई महिमा दिइरहेको छ।
1 Samuel chapter 11.
पहिला सामुएल 11 अध्याय,
1 Samuel chapter 11, verse 13.
पहिला सामुएल 11 अध्याय त्यसको 13 पद।
1 Samuel 11:13.
पहिला सामुएल 11 अध्याय 13 पद। अनि साउलले भने, आजको दिन कुनै मानिस पनि मारिने छैन, किनभने आज परमप्रभुले इजरायलमा उद्धारको काम गर्नुभएको छ।
So Saul is giving glory to God.
त्यसैले साउल यहाँनिर परमेश्वरलाई महिमा दिइरहेको छ।
He did not say, I was courageous.
अनि म साहसी भएँ भनेर उसले भनेको छैन।
He did not say, I fought for you.
अनि मैले तिम्रो निम्ति लडाइँ लडेँ भनेर पनि भनेन।
He is telling the Lord gave the victory.
अनि यहाँनिर उसले भन्छ परमप्रभुले विजय दिनुभयो।
See how beautiful Saul started his life.
साउलले कसरी आज सुन्दर प्रकारले आफ्नो जीवनलाई उसले व्यतीत गर्दै गए।
But after a little while, something serious happened in the life of Saul.
तर केही समय पश्चात साउलको जीवनमा केही आज गम्भीर कुराहरू भए।
What happened?
के भयो?
See 1 Samuel and chapter 13 and verse 9.
पहिला सामुएल हेर्नुहोस् त, त्यसको 13 अध्याय 9 पद।
1 Samuel 13 and verse 9.
पहिला सामुएल 13 अध्यायको 9 पद। तब साउलले भने, यहाँ म कहाँ एउटा होमबलि र मेल बलि ल्याओ। अनि तिनले त्यो होमबलि चढाए।
What did happen to Saul?
साउललाई के भयो?
In his life now, the plank of obedience goes away, and instead the plank of disobedience is coming in his life.
अब उसको जीवनमा त्यो आज्ञाकारिता हराएर आज त्यो अनआज्ञाकारिताको आज त्यहाँनिर रद्दा त्यहाँनिर बनिरहेको राख जम्मियो।
Now power got into his head.
अब उसको त्यो शिरमा मनमा चाहिँ अब त्यो सामर्थको कुरा आयो, घमण्ड आयो,
I am a king.
म त राजा हुँ,
The Lord has anointed me.
प्रभुले मलाई आज अभिषेक गरेको,
The Lord wrought victory through me.
प्रभुले मद्वारा विजय पाएको,
Now I can also offer sacrifices.
अब त म बलिदान पनि चढाउन सक्छु।
Why only Samuel can do that?
किन शमूएलले मात्रै बलिदान चढाउनु?
I also can offer sacrifices.
म पनि बलि चढाउन सक्छु।
And so he disobeyed the Lord. He did what he was not supposed to do.
अनि आज उसले यस प्रकारले प्रभुप्रति अनाज्ञाकारी भएर उसले जुन कुरो गर्नु हुँदैन थियो त्यो कुरो उसले गरे।
It was something serious.
त्यो त अति नै गम्भीर कुरा हो।
And to offer sacrifices was the work only of the priest.
आज जुन पनि बलिदान चढाउने काम चाहिँ त्यो समयमा याजकहरूको मात्र थियो।
Samuel can offer sacrifices, not the king.
आज शमूएलले चाहिँ या त्यो बलि चढाउन सक्थ्यो, राजाले चढाउन सक्दैन थियो।
Please remember this. Do not try to steal away the power and authority of God.
Not supposed to do.
अनि जुन कुरा आज हामीले गर्नु हुँदैन त्यो कुरा हामीले नगरौँ। आज यो कुरो तपाईँले होसियार हुनुहोस्।
Saul became proud.
आज साउल घमण्डी भयो
And slowly he offered sacrifices on the altar.
अनि बिस्तारैसँग चाहिँ अब यो वेदीमा बलि पनि चढाउन थाल्यो।
And what we find then,
अब हामी के पाउँछौँ?
verse 13, 1 Samuel 13:13.
30 पद, 13को 13 पद। तब शमूएलले साउललाई भने, तिमीले मूर्ख काम गर्यौ, परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आज्ञा तिमीले पालन गरेनौ, किनकि अहिले परमप्रभुले तिम्रो राज्य सदाका निम्ति इजरायलमाथि स्थापित गर्नुहुने थियो।
Now verse 14.
14 पद, तर अब तिम्रो राज्य टिक्ने छैन। परमप्रभुले आफ्नो निम्ति आफ्नो हृदय अनुसारको मानिस खोज्नुभएको छ अनि आफ्नो प्रजामाथि अगुवा हुनका निम्ति परमप्रभुले उसलाई आज्ञा गर्नुभएको छ, किनकि जुन आज्ञा परमप्रभुले तिमीलाई दिनुभएको थियो त्यो तिमीले पालन गरेका छैनौ।
Verse 13, Samuel is telling Saul, you have done foolishly.
13 पदमा आज शमूएलले भन्छ, साउल तिमीले मूर्ख काम गर्यौ।
Now from the distance you will not be able to see the holes in the plank.
अब तपाईँले त्यो टाढाबाट चाहिँ यो जुन पनि रद्दा छ त्यसमा त्यो दुलो परेको तपाईँले देख्नुहुन्न।
Now who made these planks?
अब यो जुन पनि रद्दा चाहिँ कसले बनायो?
I mean these holes? It was by the white ants.
यो चाहिँ एकदमै सेतो कमिलाले बनाएको।
Yes. How many of you have seen the white ants called termites?
आज टर्माइट्स भन्ने सेतो कमिला तपाईँले कतिजनाले देख्नु भएको छ?
How many of you?
कतिजनाले देख्नु भएको छ?
You have not seen in your house?
घरमा देख्नु भएको छैन?
Nobody has seen it.
कसैले देखेको छैन?
How many of you?
भन्नुहोस् न।
Raise your hand. Only one brother.
काठ किरा होला, काठ खाने किरा, धमिरा।
Yeah. Okay.
धमिरा कतिजनाले देख्नु भएको छ?
Okay. What do they do?
उनीहरूले के गर्छ?
Huh? Yes, these termites, they eat away the wood.
आज त्यो जुन पनि धमिराले चाहिँ त्यो काठहरू खाइदिन्छ।
And some people in America, they said it is not possible.
अनि आज अमेरिकाको मान्छेले चाहिँ भन्छ यस्तो चाहिँ सम्भव छैन,
Because they raised the poles of wood, and they said it's not possible that these small creatures can eat away this whole pole. अनि यो खाँबा यत्रो बनाएपछि अब यो सानसानो किराले कहाँ यत्रो ठुलो खाँबालाई खान सक्छ र? And so they made an experiment.
अनि उनीहरूले एउटा प्रयोग एक्सपेरिमेन्ट गर्न थाले।
And they put a wooden pole.
अनि त्यहाँनिर एउटा काठको खाँबो लगाए।
After 4 months when they came back,
4 महिना पश्चात जब उनीहरू त्यहाँनिर आए,
there was nothing there.
त्यहाँ केही पनि छैन, त्यहाँनिर काठहरू मात्रै छ।
Only some nails and some screw which was put inside.
अनि त्यहाँनिर त्यो स्क्रुहरू लगाएको, त्यो भित्र लगाएको।
Within 4 months, these white ants, they made a good lunch of this big pole.
तर यो 4 महिनाभित्रमा बाहिरबाट केही देख्दैन, भित्रपट्टि त सबै खाइसकेको छ त्यो धमिरा।
In the same way, dear brothers and sisters, even those of us who are grown up, even God's servants and maidens, these termites can come and damage our life.
त्यस कारण आज हाम्रो जीवनले यस प्रकार यो धमिरा जस्तो कुराले आज खाइदिन्छ। हामी कुनै पनि राम्रा परिवारमा आज परमेश्वरको सेवक सेविकाको घरमा जन्मेका भए तापनि
These termites are called self-termites.
अनि यो जुन पनि आज धमिरा चाहिँ यसलाई चाहिँ सेल्फ टर्माइट भनिन्छ, आफै आफै गर्ने।
I will show you a picture. Of course, this is a very big termite.
यो त ठुलो टर्माइट भयो। यहाँनिर
Are you able to see it?
देख्नुहुँदैछ,
Yes. So it is written here on the termite called self-pride.
यहाँनिर यो टर्माइटको माथि लेखेको छ स्वार्थ, घमण्ड।
Then another termite called self-glory.
अर्को त्यहाँनिर यो धमिरा आयो, त्यसको नाम चाहिँ आफैलाई महिमा दिने।
So all these termites of self, they were working in the life of Saul.
यहाँनिर यो सबै आफै गर्ने जुन पनि कुरा छ, यो कुरो चाहिँ अब साउलको जीवनमा आउन थाल्यो।
And they were disfiguring the temple of the Lord.
अनि आज यसले चाहिँ आज परमप्रभुको निम्ति बनाएको जुन पनि मन्दिर छ त्यसको रूप बिगार्दै गयो।
Please let us remember, those of us who have accepted the Lord, we have two natures in us.
त्यस कारण तपाईँलाई जतिजना नयाँ जन्म पाउनुहुन्छ तपाईँलाई यो कुरो थाहा होस्, तपाईँले दुई प्रकारको जीवन छ।
One is what we got from Adam, that is the old nature.
एउटा चाहिँ आज आदमबाट पाएको पुरानो स्वभाव,
And it is ourself.
अनि यो चाहिँ हाम्रो स्वार्थ हो आफू।
There is another nature. When we are born again, we get a new nature.
आज भनिकन हामी भन्न सक्छौँ।
And this self, it penetrates in our good qualities and spoils our life.
अनि यो स्वार्थको कुराले चाहिँ हाम्रो त्यो राम्रो राम्रो गुणहरू भित्र पसेर हाम्रो जीवनलाई बिगारिदिन्छ।
Saul allowed these self-termites to attack his life.
तर साउलले चाहिँ यस प्रकार आफ्नो स्वार्थको कुराहरू ल्याइकन आज उसले आफ्नो जीवनलाई बिगार्दै गए।
It is in our hands.
यो चाहिँ हाम्रै हातमा छ।
We can allow it or we cannot allow it.
आज यसलाई हामी अनुमति दिन सक्छौँ या त नदिन पनि सक्छौँ।
Saul allowed it.
तर साउलले यसको अनुमति दिए।
And the result was that he started building his life with a plank called disobedience.
त्यस कारण आज यस प्रकारले आज त्यहाँनिर त्यो खाँबो तयार भयो जसलाई चाहिँ आज अनाज्ञाकारिता भन्छ। त्यहाँबाट उसले त्यो धमिरालाई पस्नु दियो।
There was that self-pride,
उसकोमा आज त्यो स्वार्थ घमण्ड आयो, आज आफैलाई महिमा दिने कुरा आयो।
self-glory, and that made him do or act foolishly.
अनि यसले गर्दा उसले आफैलाई मूर्ख प्रकारले काम गर्न लगायो।
Please remember, all that comes from the flesh, from the old man, is displeasing to the Lord.
यसैले यो कुरो तपाईँलाई थाहा होस्, त्यो पुरानो मनुष्यताबाट आउने जुन पनि कुराहरू छ, आज यो कुरा चाहिँ परमेश्वरको निम्ति अप्रसन्न तुल्याउने कुराहरू हुन्।
All that comes from the Lord, that and that alone is pleasing to the Lord.
आज परमेश्वरबाट आएका कुराहरू मात्र, आज त्यो कुरोले मात्र परमेश्वरलाई महिमा दिन्छ, प्रसन्न तुल्याउँछ।
That's why in the very beginning we told you, God is able to help you build a temple.
यसैले हामीले सुरुमा नै तपाईँलाई भनेका थियौँ, परमेश्वरले आज तपाईँलाई यो मन्दिर बनाउने उहाँले नै सहायता गर्नुहुन्छ।
God Himself will supply the materials.
परमेश्वर आफैले नै आज त्यो सामग्रीहरू हामीलाई दिनुहुन्छ,
Because you are building His temple.
किनभने हामी त उहाँको मन्दिर बनाउँदैछौँ नि त।
He does not want anything that has come from Adam.
आज आदमबाट आएको कुरा उहाँले माग्नुहुन्न,
He does not want anything of man.
आज मान्छेबाट आएको कुरा उहाँले माग्नुहुन्न,
He Himself gives everything to all people.
तर उहाँले नै आज सबै मानिसहरूलाई त्यो सामग्री उहाँले दिनुहुन्छ।
He gives us breath.
हामीलाई उहाँले सास दिनुभएको, हामीलाई जीवन दिनुभएको, ज्योति दिनुभएको, यो सबै कुरो उहाँबाट नै आएको हो।
He gives us life. All things come of Him. And He is the one who is willing to supply all good things in our life.
अनि उहाँले नै आज हाम्रो जीवनमा सबै असल असल कुराहरू उहाँले दिनुहुन्छ।
But so many times we become foolish.
तर धेरैचोटि हामी मूर्ख बनिपठाउँछौँ।
Instead of getting materials from the Lord, we get materials from our old self.
आज प्रभुबाट त्यो सामग्री नपाएर हामी आफ्नै पुरानो स्वार्थबाट चाहिँ त्यो सामग्री हामी लिने गर्छौँ।
In other words, instead of being in the control of the Lord, we bring ourselves under the control of the old man.
अर्को शब्दमा भनौँ भने आज हामीले आफै आफूलाई परमेश्वरको नियन्त्रणमा लाउनुको सट्टामा पुरानो मनुष्यत्वको नियन्त्रणमा हामीले आफैलाई ल्याउँछौँ।
And once the old man is in control of our life building,
अनि आज जब पनि हामीले बनाइरहेको यो जीवन निर्माणको कुराहरूमा जब स्वार्थले आज त्यहाँनिर नियन्त्रण गर्छ,
he will always, always do those things which are displeasing to the Lord.
यसले चाहिँ ती कुरा मात्र गर्छन्, ती कुरा मात्र गर्छन् जसले चाहिँ परमेश्वरलाई अप्रसन्न तुल्याउँछ।
God loves love, He will teach us to hate.
परमेश्वरले हामीलाई प्रेम गर्नु भन्छ, त्यो स्वार्थले आज हामीलाई घृणा गर्नु भन्छ।
The Lord Jesus teaches us to forgive. Old self says, take revenge.
आज प्रभुले चाहिँ आज हामीलाई क्षमा गर भनेर भन्नुहुन्छ, आज त्यो पुरानो मान्छेले बदला लिएर छोड भन्छ।
The Lord tells us to be patient. Old man says, no, everything should be done instantly. Now, now, it should be done immediately.
आज प्रभुले चाहिँ हामीलाई धीरजी बनेर भन भनेर भन्छ, तर यो स्वार्थले चाहिँ हामीलाई होइन गर्नुपर्छ, गरिहाल्नुपर्छ, तुरन्तै गरिहाल्नुपर्छ भन्छ।
They both are contrary to one another.
उनीहरू एकाअर्काप्रति यस प्रकारले विरुद्धमा आउँछन्, विपरीत हुन्छ।
And so, dear young people,
यसकारण प्रिय जवान भाइहरू, नानीहरू,
if you and I want to build a building that is pleasing to the Lord,
यदि हामीले आज यस्तो मन्दिर बनाउनु छ भने परमेश्वरलाई प्रसन्न तुल्याउने मन्दिर बनाउनुपर्छ।
then we have to be careful what materials we are using.
अनि आज कुन प्रकारको सामग्री हामीले चलाइरहेको छौँ त्यस विषयमा हामी होसियारी हुनुपर्छ।
Do we have faith?
के हामीमा विश्वास छ?
Do we have faithfulness?
के हामीमा आज विश्वासयोग्यता छ? विश्वास छ, विश्वासयोग्यता छ?
Do we have courage?
के हामीमा त्यो साहस छ?
Or is there disobedience in our life?
के हाम्रो जीवनमा त्यहाँ अनाज्ञाकारिता आउँदैछ?
Disobedience to parents, disobedience to the authorities in the church,
आमा बाबुको अनाज्ञाकारी, आज मण्डलीमा भएको अधिकारीहरूको अनाज्ञाकारी,
disobedience to the authorities in the school or college,
स्कुलमा कलेजमा भएको अधिकारीहरूको अनाज्ञाकारी,
disobedience to the authorities God has set even in the country.
आज हाम्रो देशमा प्रभुले राख्नुभएको अधिकारीहरूको अनाज्ञाकारी।
So, If they are telling us to do contrary to the word of God, we may dare to disobey.
आज उनीहरूले परमेश्वरको वचनको विपरीत कुरा गरे भने चाहिँ हामीले त्यो साहस गर्नुपर्छ उनीहरूको अनाज्ञाकारी हुनको निम्ति।
There was one young boy in our Sunday school.
आज हाम्रो सन्डे स्कुलमा एउटा जवान केटा थियो।
Before his salvation, he used to bring liquor for his father.
आज उसको जुन पनि आज उद्धार पाउनुको अगाडि चाहिँ उसले आफ्नो बाबुको निम्ति रक्सी लिएर आउँथ्यो।
And after his salvation, his father told him, now go and bring liquor.
उद्धार पाएपछि उसको बाउले अब त्यो रक्सी लिएर आइज भनेर भन्यो।
He said, Daddy, I will not go.
अनि उसले छोराले भन्यो, बाबु म जाँदिनँ।
Was that disobedience?
अब त्यो अनाज्ञाकारी भयो कि के भयो?
Should he obey?
उसले त्यो आज्ञा पालन गर्नुपर्ने?
What do you say?
तपाईँले के भन्नुहुन्छ?
Yes? Should he obey or disobey?
अब यस विषयमा आज्ञा पालन गर्नु कि न आज्ञा पालन गर्नु?
And the word of God says, children, obey your parents.
अनि फेरि अब के अरे वचनमा त लेखेको छ आमाको आज्ञा पालन गर।
What should he do?
अब हामीले के गर्ने?
At such a time, he must obey a higher authority.
त्यति बेला चाहिँ आज त्यो अधिकारी भन्दा पनि माथिकोलाई आज हामीले उसको आज्ञा पालन गर्नुपर्छ।
This boy knew my hands now belong to the Lord Jesus.
यो केटालाई थाहा थियो मेरो हात चाहिँ अब प्रभु येशूको हो, अब मैले त्यो रक्सी छुनु हुँदैन,
I cannot touch liquor. I cannot make my father drink.
मेरो बाबुले पिएको म यस्तो काम गर्नु हुँदैन।
So he suffered beatings.
त्यसमा कुट्यो बाबुले।
But he said, Daddy, I'm not going to do that,
तर पनि उसले भने, बाबु म यो गर्दिनँ,
because I belong to the Lord Jesus.
किन म त प्रभु येशू मसीहको हुँ।
In the same way, we have to obey our parents, all good things, only if they tell us to do something contrary to the Spirit of God or to the Word of God, we may dare to disobey.
त्यस कारण हामी असल कुराहरूको लगाउमा चाहिँ आफ्नो बाबुआमाको आज्ञाकारी हुनुपर्छ। तर आज उनीहरूले परमेश्वरको वचनको विपरीत केही कुरा हामीलाई भन्यो भने आज त्यो कुरामा चाहिँ हामी अनाज्ञाकारी हुनुपर्छ।
So we have to be careful what materials we are using in building Life Temple.
अनि आज यो जीवनको मन्दिर बनाउनु निम्ति कुन प्रकारको सामग्री हामीले चलाइरहेका छौँ यस विषयमा हामीलाई होसियारी हुनुपर्छ।
Now maybe in tomorrow we will see the Life Temple of David, how he started building, and also how Saul kept on building his life temple.
अनि भोलिको दिन हुनसक्छ हामी दाउदले जीवन मन्दिर जुन प्रकारले बनाए त्यो बारेमा अनि साउलले कुन प्रकारले अब बनाउँदै गइरहेको छ त्यो बारेमा पनि हामी हेर्नेछौँ।
But let us remember, Saul's house grew weaker and weaker. David's house grew stronger and stronger.
तर यो कुरा हामी याद गरौँ कि साउलको घराना चाहिँ दिन प्रतिदिन कमजोर कमजोर बन्दै गए, दाउदको घराना चाहिँ बलियो बलियो हुँदै गए।
It is written in the Word of God, God removed Saul,
अनि यहाँ परमेश्वरको वचनमै लेखेको छ परमेश्वरले साउललाई हटाइदिए,
but God established David and his children
तर परमेश्वरले दाउदलाई अनि उसका सन्तानलाई चाहिँ स्थापित गरे।
because of the materials Saul used to build his life.
आज साउलले चाहिँ आज उसको जीवनको लगाउमा त्यो मन्दिर बनाउनु जुन सामग्री प्रयोग गरेको कारणले
So let us come on our knees
हामी आफ्नो घुँडामा आउँछौँ।
and then let us see whether we have been using this material which is used or which is eaten by the termites.
अनि आज हामीले यो सामग्री जो पनि छ के प्रकारको प्रयोग गरेका छौँ कि हाम्रो सामग्रीलाई धमिराले खाइरहेको